त्यहाँ ब्याङ्कै उ गर्दा पनि पो हुने रहेछ, दिँदो रहेछ।
दिँदो रहेछ नि त नि।
यो हेब्रोन चर्च इबिसीकै चर्च है, हेब्रोन चर्च नदेख्नेहरूलाई, थाहा नहुनेहरूलाई यो हेब्रोन चर्च इबिसीको। यहाँको डाइरेक्टरहरू, यहाँको केसहरू सब यहाँ समाज गर्छ।
इबिसी मणिपुरको गोस्पल सेन्टेनरी हल यति विशाल छ। यता रह्यो फिल अफिस, जहाँ कि 80,000 भन्दा माथि पाइदेहरू छैनन्, उनीहरूले रेखदेख गरेका छ जो यो। र ब्याङ्क आफ्नै हलको मुनि राख्नु भएको छ। यता भयो हेब्रोन चर्च गेट भयो। यो चाहिँ 2010मा सुरु भएको थियो। म 2015मा आउँदाखेरि कम्प्लिटली यो भएको थिएन, कन्स्ट्रक्सन चलिरहेको थियो भने अहिले 2024मा म आउँदाखेरि पूर्ण रूपमा यो कम्प्लिट भएको छ। गोस्पल सेन्टेनरी हल 2010मा स्थापना भएर सकेको। इबिसीका ठुला ठुला कार्यक्रम, सेमिनार हल कार्यक्रम गर्ने ठाउँहरू यो भयो। र हामी नेपालमा रहेका क्रिस्चियनहरूले पनि के यसो गर्न सक्दैनौँ र? हेलो रुवा, कस्तो लाग्यो इबिसीको सेन्टेनरी हल देखेर?
हजुर, एकदम राम्रो लागिरहेको छ, एकदम रमाइलो महसुस भइरहेछ। यो नसोचेको कुरा यहाँ आउन पाइयो, परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु।
अनि यो सेन्टेनरी हल यत्रो ठुलो छ, यो देख्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
यो नसोचेको एकदमै महसुस भइरहेछ।
हामी नेपालमा बनाउन सक्छौँ?
यसलाई अहिले केही भन्न सकिन्न, यो असम्भव भन्न पनि सकिँदैन, परमेश्वरमा सम्भव पनि हुन सक्छ, बनाउनै सकिन्छ भन्ने चाहिँ म ग्यारेन्टेड दिन चाहिँ सक्दिनँ।
केही भन्न सकिँदैन।
परमेश्वरमा प्रार्थना गऱ्यो भने सायद सम्भव हुन सक्छ त्यो भवन बनाउनलाई। परमेश्वरको योजना के छ नेपाल फिल्डको लागि, प्रार्थना गरौँ।
हस्, धन्यवाद विचार।
जिबिसी हल त कता बस्नुभयो? जिबिसी हल त होइन,
हाम्रो जिबिसी कलेज गरेर गइसके पछाडि
अहिले जिबिसी होइन कलेज।
पछाडिपट्टि त्यो पुगिसक्यो, एबेनेजर स्कुल छ, एबेनेजर पछाडिपट्टि हो।
पास्टर भएर, सहायक एफएस भएर नेपालमा रेखदेख गरिराख्नु भएको छ पास्टर रणकुमार सिंह।
हामी 2015मा आउँदा त यो त यस्तो थिएन नि,
म
बनाउँदै सुरु
बनाउँदै।
उहाँसँग पनि केही कुरा गर्नेछु, उहाँले के भन्नुहुन्छ यो हलको विषयमा।
अहिले कम्प्लिट
पास्टर बा, जय मसीह।
जय मसीह।
तपाईँ त आफ्नो माइती घर आएको जस्तो लागेको छ होला,
हो
निकै लामो समयसम्म। कति यहाँ जिबिसी कलेजमा 3 वर्ष अध्ययन गर्नुभयो?
हजुर,
कति वर्ष बस्नुभयो त?
3 वर्ष, 3 वर्ष।
3 वर्ष नि? 3 वर्ष। सम्भव छ नेपालमा हामी यसो गर्न? तपाईँ के देख्नुहुन्छ? यत्रो ठुलो ठुलो हल बनाएको छ इबिसी मणिपुरले।
यो त अब हामी मान्छेबाट त सम्भव हुँदैन, यदि प्रभुको इच्छा भयो भने यत्रै नभए तापनि होइन, यस हुनसक्छ, ठुल्ठुलै कामहरू प्रभुको काम हुनसक्छ।
हजुर,
मान्छेको भिजन पनि हुनु पर्यो, अब दर्शन पनि हुनु पर्यो, त्यतिकै त हुँदैन नै।
आहा,
त्यसमा प्रभुले पनि काम चाहिँ गर्नुहुन्छ।
प्रभुको काम प्रभुको इच्छा हुनु पर्यो र मानिसको भिजन पनि हुनु पर्यो भनेर म गइसक्नु भएको छ।
मेरो जानकारी अनुसार 70,000 80,000 जति पाइते जातिहरू छन्। पाइते जातिहरू तीमध्ये पनि तपाईँको 50,000 जति विश्वासी छन् यहाँ र 50,000 विश्वासीहरूको एकतामा निर्माण गरिएको एउटा यो सेमिनार गर्ने हलको अगाडि छु म र त्यहाँको बारेमा जानकारी लिँदैछु। दर्शकवृन्द, यति ठुलो हल छ यो र यहाँ उनीहरूले उनीहरूको कन्फरेन्स गर्दै गर्दा चाहिँ यो हलमा गर्ने गर्दछ। र हामी के नेपालमा पनि यस्तो बनाउने कहिले परिकल्पना गऱ्यौँ या सपना देख्यौँ कि देखेनौँ? देखेको छैनौँ भने देख्ने गर्नुपर्दछ र फेरि पनि मानिसको भिजनले मात्रै प्राप्त हुँदैन र यो चाहिँ परमेश्वरको योजना पनि हुनुपर्दछ। यतिखेर यो नजिकै यतापट्टि रहेको चाहिँ हेब्रोन चर्च पासुवा हेब्रोन चर्च रहेको छ नजिकै। त्यसको पनि म तपाईँहरूलाई भिडियोबाट देखाउन गइरहेको छु। 1979मा आज स्थापना भएको हेब्रोन न्यू लाम्का चर्च रहेको छ, इभान्जेलिकल बाप्टिस्ट कन्भेन्सन चर्च। र यो पनि गतिलो निकै ठुलो छ। यस्ता चर्चहरू यहाँ प्रशस्तै देख्न पाइन्छ र यहाँको जनताहरू परमेश्वरप्रति अति नै सक्रिय र समर्पित देख्न सकिन्छ।